त्यो बेला चाहिँ मलाई अहिले पनि याद छ, म रोएको थिएँ होइन, त्यो मेरै गल्ती थियो जस्तो लाग्छ अहिले चाहिँ। अब
अनि रोगको रोग गर्ने, जे फकाउँदा पनि नहुने, चक्लेट दिँदा पनि नहुने, के दिँदा पनि नहुने, के दिँदा पनि नहुने। अनि यसो गरेर कोही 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 कसले 10-12 चोटि गरेपछि अनि झ्याप्प निदाउँथ्यो क्या। छोरा चाहिँ मेरो छोरा यो संसारमा सायदै हुँदैन थियो होला। पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। तर अब बच्चा हामीले निकालेनौँ भने चाहिँ आमा चाहिँ एकदमै डेन्जर जोनमा पुग्छ भनेर डक्टरहरूले भन्नुभयो। छोरो पनि बाँच्यो र आमा पनि बाँच्यो है।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। नेपाली सिने क्षेत्रको एकदम स्थापित निर्देशक एवं कलाकार अशोक शर्मा हुनुहुन्छ। त्यसै गरी उहाँको सुपुत्र अङ्कित शर्मा हुनुहुन्छ। अङ्कितजीले चाहिँ भर्खरै रातो टिका निधारमाबाट चाहिँ डेब्युट गर्दै हुनुहुन्छ। यति बेला उहाँहरू दुवैजनालाई स्वागत गरौँ मजाको टिममा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you, thank you.
Thank you.
आराम हुनुहुन्छ?
First class.
Okay, Ashok दाईको निधारमा चाहिँ टिका देखिरहेछौँ, अङ्कितजीकोमा चाहिँ छैन। के थियो आज स्पेसल त्यस्तो?
आज अब बुवाको फास्टिङ पनि हो अनि मन्दिर चाहिँ जानुभएको थियो
ए हजुर,
मेरो चाहिँ आज सोमबार व्रत, त्यो भए हुनाले टिका हो।
त्यही।
म आज सोमबार, हरेक सोमबार व्रत बस्छु, शिवजीको भक्त भए हुनाले।
के कस्तो हुँदैछ प्रमोसन रातो टिका निधारको?
डेफिनेटली अहिले हामी अब हजुरसँग इन्टरभ्यू गरिरहेको छौँ होइन, यस्तै सिरिज अफ इन्टरभ्युज भइरहेछ अहिले। अनि अब हामी मल्पी स्कुलहरू जहाँ म पढेको हुँ त्यता पनि गएर भेटघाट कार्यक्रमहरू गरेका छौँ र ट्रेलरहरू अब हामीले छोडिसकेको छौँ हलहरूमा होइन। यसरी नै हामी प्रमोसन्सको बढाइरहेको छौँ, इन्टरभ्युजहरू दिइरहेको छौँ मिडियामा पनि।
हजुर, ओके। अशोक दाई, कतिको प्रेसर बढ्या छ? आफ्नै छोरालाई एज अ हिरो डेब्युट गर्नुभएको छ होइन, साम्राज्ञीजी पनि हुनुहुन्छ, कतिको प्रेसर पर्दो रहेछ आफूलाई?
होइन, प्रेसर त छैन मलाई होइन। किन भन्दाखेरि अब यो त मैले विगत अब एउटा मेकरकै हिसाबले झन्डै 26 वर्ष भयो, 76 साल होइन, मेरो 50 सालमा पहिलो फिल्म मैले ट्रक ड्राइभर बनाएको। त्यस्तो प्रेसर त छैन, तर एक्साइटमेन्ट चाहिँ एउटा छ। किनभने एउटा एक्साइटमेन्ट चाहिँ के भन्दाखेरि जस्तै कुनै पनि आफूले बनाएको चिज होइन, अब त्यो भोलि जुन शुक्रबार पब्लिकली आउँछ, पब्लिकली आइसकेपछि पब्लिकको रियाक्सनहरू के हुन्छ होला, दर्शकले के भन्छ भन्ने एउटा एक्साइटमेन्ट छ। अब यसपालि चाहिँ मेरो डबल एक्साइटमेन्ट के छ भन्दाखेरि चाहिँ अब छोरोले पहिलोचोटि यो क्षेत्रमा पाइला टेक्दैछ होइन, एउटा एज एन एक्टरको रूपमा। त्यस कारणले अब दर्शकहरूले छोरोलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने एउटा चाहिँ के अरे मनमा एउटा कौतूहलता छ होइन। तर अब कस्तो छ भने जस्तै गीत र ट्रेलर आएपछि चाहिँ अलिकति एउटा चाहिँ आशा के जागेको छ भन्दाखेरि जे होस् दर्शकहरूले यो कुरोलाई चाहिँ पोजिटिभली लिएको छ भन्ने एउटा आशा जागेको छ होइन। अङ्कितको बारेमा पनि अब कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ हिरो, नयाँ हिरो राम्रो रहेछ, यस्तो यस्तो भन्नेहरू पनि छ, अब गाली गर्नेहरू पनि छ होइन। गालीलाई पनि एउटा प्रसादकै रूपमा लिउँ भन्छु म त, आशिषकै रूपमा लिउँ भन्छु, किन त्यसले एउटा बाटो पनि कोर्छ होइन। त्यस कारणले गर्दाखेरि डेफिनेटली मेरो पास्ट पहिलाको फिल्महरूभन्दा यसमा अलिकति म बढी कन्सर्न किन छु भन्दाखेरि अब मेरो छोरोको करियरको कुरो छ, उसले पहिलोचोटि यो क्षेत्रमा पाइला टेक्दैछ एउटा कलाकारको रूपमा। अब उसको चाहिँ राम्रो होस्, ऊ यो कलाकारको रूपमा ऊ स्थापित होस् भन्ने एउटा जुन चाहना छ, त्यो चाहनाले गर्दाखेरि चाहिँ अलिकति एक्साइटमेन्ट पहिलाको फिल्मभन्दा अलिकति बढी छ यसमा।
अङ्कित, तपाईँलाई चाहिँ के छ मनमा, कतिको कौतूहलता छ, एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि पहिलो फिल्म?
हजुर, एकदमै मिश्रित छ अहिले होइन। अब फिल्म आउनु लाग्छ, त्यसको एउटा छुट्टै एक्साइटमेन्ट छ, तर प्रतिक्रियाहरूको बारेमा, अडियन्सको एक्सेप्टेन्सहरूको बारेमा एउटा अर्कै खालको नर्भसनेस पनि छ होइन। तर जुन टाइपको रेस्पोन्स अहिले बिस्तारै अडियन्सेसहरू ट्रेलरको थ्रु, म्युजिक, हाम्रो रातो टिका गीतको थ्रु आइरहेछ, त्यसले चाहिँ अलिकति रिलिफ पनि दिइरहेछ र आशा छ अडियन्सेसहरूले एक्सेप्टै गर्नुहुन्छ भनेर।
भनेपछि निकै आश गर्नुभएको छ होइन। अब ड्याडी डिरेक्टर हुनुहुन्छ, त्यो सिनहरू दिन चाहिँ कतिको कम्फर्टेबल हुँदो रहेछ?
एक पोइन्टमा कस्तो आइसक्दो रहेछ भने, किनकि सुटिङको सेटमा होइन एउटा क्यामेराको पछाडि पचासौँ मान्छेहरू हुन्छन् होइन, उहाँहरू आफ्नो डिपार्टमेन्ट ह्यान्डल गरेर राख्नुहुन्छ र मैले उहाँहरूकै अगाडि पर्फर्म गर्नुपर्ने हुन्छ होइन। र सेटमा एक्टिङ गर्दै गइसकेपछि एउटा के रियलाइजेसन हुँदो रहेछ भने, अब मैले मेरो बुवा आमा सबैलाई बिर्सेर उहाँहरूलाई पनि त्यो 50 जनामै गर्नुपर्ने स्थिति आउँछ जस्तो लाग्छ कि। त्यो गरिसकेपछि अनि पर्फर्मेन्स बेटर दिन सक्छु जस्तो लाग्छ होइन। अनि मैले सुरु सुरुमा बुवासँग गर्दाखेरि त्यो कुरालाई ब्यालेन्स गर्न खोजेँ र सुटिङ गर्दै गएपछि चाहिँ त्यो कुरामा सजिलै एडजस्ट भएर मैले उहाँलाई पनि त्यो क्यामेरा पछाडिको एउटा व्यक्ति जस्तो ठानेरै अनि मेरो एक्टिङ गरेको छु। नत्र फेरि त्यो कट भनिसकेपछि फेरि अनि बुवा जस्तै भएर अनि आयो।
ओके, मोस्टली चाहिँ रोमान्टिक सिन दिन चाहिँ कतिको सहज हुँदो रहेछ? मैले चाहिँ त्यो प्रसङ्ग जोड्न आँटेको।
हजुर, त्यति गाह्रो त भएन होइन, सुरुमा अलिक अप्ठ्यारो अप्ठ्यारो थियो, तर त्यही हो, अब उहाँको एक्सपिरियन्स यति छ होइन, उहाँले यत्रो वर्ष काम गर्नुभएको छ इन्डस्ट्रीमा, उहाँले त्यो एक्सपिरियन्स युज गरेरै सहज पारिदिनु भयो कि। अनि त्यसपछि त्यो इनिसियल स्टेजको जुन अप्ठ्यारो थियो त्यो उहाँले एक्सपिरियन्सको हिसाबले अनि क्लियर गर्दै लानुभयो र रोमान्टिक सिनहरू गर्नुओर्नु पनि अनि सजिलो हुँदै गयो।
अशोक दाई, कतिको लजाउनुहुन्थ्यो अङ्कितजी चाहिँ सिनहरू गर्दा, के थियो, कस्तो थियो माहौल?
होइन, उसको नेचर चाहिँ कस्तो छ भने ऊ धेरै बोल्दैन होइन, अलिकति आफ्नो काममा फोकस गर्छ अनि एक्स्ट्रा टाइममा पनि त्यो गफ सफ यताउति गरेर चाहिँ बस्ने यसको नेचर छैन होइन। त्यो कारणले चाहिँ यो अलिकति लजालु छ कि भन्छ, तर लजालु त होइन होइन,
मैले पनि देख्दा अलि लजालु लजालु देखिरहेको छु।
त्यस्तो लाग्छ उसलाई। जसले पनि अङ्कितलाई, छोरालाई जसले पनि त्यही भन्छ क्या, अलिकति चाहिँ रिजर्भ टाइपको साई नेचरको छ कि भनेर भन्छ होइन। साई नेचर चाहिँ होइन, उसको नेचर चाहिँ के छ भने धेरै गफ गाफ गर्ने यताउति हा हुन्छ नि कसैको नेचर। अब मैले मेरो साथीहरूको इक्जाम्पल दिँदाखेरि किरण केसीको दिन्छु क्या म जहिले पनि। किरण चाहिँ कस्तो छ भने उसको एकैछिन पनि चुप लाग्दैन क्या, यत्तिकै हुन्छ। त्यो मैले त्यसलाई आजसम्म किरणलाई मैले मतलब नबोलिकन सिरियस भएर बसेको 5 मिनट पनि देखाएको छुइनँ क्या। त्यो त्यति इनर्जेटिक छ होइन, त्यो त्यस्तो छ। अब त्यस्तो नेचर त यसको छैन, ऊ चाहिँ अलिकति धेरै कम बोल्छ। अब काममा त त्यसले खासै फरक पार्दैन आफूले। जस्तै राजेशको पनि, राजेश हमालको पनि मैले त्यो देखेको छु, ऊ सुटिङहरूमा मेरै फिल्म राजेशले 2-3 वटा फिल्महरू खेलेको छ। त्यो सुटिङ सेटहरूमा ऊ चाहिँ आफ्नो सर्टभन्दा अगाडि ऊ आफ्नो कि किताब लिएर बस्थ्यो, किताब पढेर बस्थ्यो होइन। अनि सर्टको बेलामा फेरि ऊ अर्कै भएर आउँथ्यो। अनि त्यसले गर्दाखेरि नेचर वाइज आफ्नो आफ्नो हुन्छ। अब उसको चाहिँ सुरु सुरुमा चाहिँ अब पहिलो फिल्म भए हुनाले हल्का नर्भसनेस चाहिँ थियो होइन, त्यो जसलाई पनि हुन्छ। मैले त पहिलोचोटि मैले फर्स्ट फिल्म मेरो मसाल भन्ने फिल्ममा मैले एक्टिङ गर्दाखेरि मैले त डायलगै बोल्न सकिनँ नर्भस भएर होइन। अनि मलाई त त्यो फिल्मबाट निकाल्ने कुरा भएको थियो। अनि पछि गएर होइन एकचोटि ट्राई गरौँ भन्दाखेरि चाहिँ अनि मैले फेरि ट्राई गरेपछि अब मलाई अब पछि गएर कलाकारको रूपमा सबै दर्शकले राम्रो कलाकार भनेर माने होइन। त्यस्तै अब छोराको पनि पहिलो दिनहरूमा अलिकति चाहिँ हल्का नर्भसनेस थियो पहिलो 2-3 वटा सर्टहरूमा होइन। तर त्यसलाई हामीले टेक 1 टेक 2 टेक 3 त्यसपछि त ऊ एकदमै नर्मल भइहाल्यो, इजी भइहाल्यो उसलाई, त्यो खुल्यो, गाँठो खुल्यो भनौँ न। त्यो जसलाई पनि हुन्छ, स्वाभाविक हो त्यो। किनभने हामीले हलिउडको एक्टरहरूको इन्टरभ्यूहरू हेर्दा, बलिउडको एक्टरहरूको इन्टरभ्यूहरू सुन्दा पनि त्यो कुराहरू पाउँछौँ क्या। जस्तै मैले अस्ति भर्खर आलिया भट्टको एउटा इन्टरभ्यू हेर्दाखेरि अहिले पनि उसलाई त्यो कुन फिल्म गर्दाखेरि सुरुमा अलिकति एकदमै नर्भस भएँ म भन्थ्यो क्या। त्यो हुन्छ, त्यो मान्छेलाई त्यो एकदमै स्वाभाविक हो, एकदमै नेचुरल हो त्यो चिज। तर त्यो बिस्तारै जस्तै हामी कोही एकदमै चाहिँ पहिलोचोटि भेटेको मान्छेसँग त्यति खुल्दैनौँ नि त, तर उसँग दुई चारचोटि भेट भएपछि त एकदम खुल्न थाल्छौँ नि। त्यो सुटिङमा पनि त्यही हो। अब सुरुमा पहिलो दुई चारवटा सर्टहरूमा सिनहरूमा अलिकति आफूलाई ऊ जस्तो लाग्छ, तर पछि गएर त्यो युनिटसँग फेमिलियर हुन्छ, सबैसँग फेमिलियर हुन्छ, अनि ऊ फ्री भइहाल्छ।
अङ्कितजी, फर्स्ट सिन मेमोराइज गरौँ एकचोटि होइन, कस्तो फिल भएको थियो फर्स्ट सर्ट दिँदा क्यामेरा फेसिङ?
फर्स्ट सर्ट दिँदाखेरि अब चाहिँ दियो है, अब हुन्छ नि, अब हामी पुग्यौँ यहाँ, अब यहाँ गर्ने बेला भयो है भन्ने जस्तो थियो होइन। अनि फेरि गीत पऱ्यो फर्स्ट सर्टै होइन। सो एउटा कस्तो हुँदो रहेछ भने एक्टिङ गर्नुपर्ने तर अब अदाहरू दिनुपर्ने यस्तो टाइपको थियो कि। सो त्यो कुरा चाहिँ अब एकदमै नौलो भयो मेरो लागि। अनि मैले त्यो कुरालाई 2-3 टेकमा चाहिँ सकिनँ होइन। अनि बिस्तारै गर्दै गएपछि बुझ्दै गएपछि अनि त्यसलाई त्यही हिसाबले लिँदै गएँ। र बसन्त सर हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो होइन, उहाँहरूले अनि यसरी गर्ने हो, यसरी गर्ने, पुरु दाई हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ यसरी दिने हो, यसरी गर्ने हो भनेर सिकाउनु भयो। अनि बिस्तारै त्यो अन्डरस्ट्यान्डिङ बढ्दै गयो। र जुन एउटा नर्भसनेस थियो सुरुमा, फेरि सयौँ मान्छे त्यति बेला डान्सरहरू पनि थियो है, यस्तो थियो। सो त्यो एक्स्ट्रा प्रेसर थियो, तर बिस्तारै समयअनुसार त्यो अनि घट्दै घट्दै गएर एडजस्ट हुँदै गयो। अनि
कतिको स्ट्रिक्ट हुनुहुन्छ ड्याड?
उहाँ हुनुपर्ने कुरामा स्ट्रिक्ट हुनुहुन्छ होइन, तर अरू बेला साथी जस्तै नै हुनुहुन्छ। जस्तो अब डिसिप्लिनको कुराहरू भयो होइन, अनि अब लाइफस्टाइलको कुराहरू भयो, त्यसमा अलिकति गाइड गर्न खोज्नुहुन्छ, स्ट्रिक्ट हुनुहुन्छ। तर अब बोलीचालीमा अब घुम्न जाने यताउता गफ गाफ गर्नेमा त उहाँ साथी जस्तै नै हुनुहुन्छ।
डर लाग्ने कुरा चाहिँ कतिको हुन्छ? मोस्टली चाहिँ हाम्रो नेपाली सोसाइटीको चाहिँ प्यारेन्ट्सहरू एकदम चिल्ड्रेनहरू चाहिँ प्यारेन्ट्सहरूबाट चाहिँ एकदम डराएको देखिन्छ होइन, आफूलाई आफ्नो मनमा लागेको कुराहरू पनि भन्न नसक्ने त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
त्यस्तो अब एउटै पर्टिकुलर वेमा यस्तो हुनुहुन्छ चाहिँ म भन्दिनँ होइन, तर अब बुवा आमा बुवा भएपछि डर अलिकति लागिहाल्छ होइन। अब गार्जियन हुनुहुन्छ उहाँ होइन, उहाँले अब हामीलाई यत्रो गाइड गर्नुभएको छ, त्यो हिसाबले एक किसिमको डर चाहिँ लाग्छ बुवासँग होइन। तर त्यो भनेमा उहाँ अब एकदमै डिक्टेटर टाइपको यस्तो टाइपको पनि भन्न खोजेँ होइन, त्यस्तो पनि होइन, तर out of respect, out of ऊ एउटा एक किसिमको डर चाहिँ लाग्छ बुवासँग।
हिटलर टाइपको। ड्याडले गाली गरेर एकदम तपाईँ रुनु भएको हुन्छ नि, त्यो मेमोरी छ कि त्यस्तो?
सानो हुँदा अब म जस्तो स्कुलको होमवर्क नगरे भए यस्तो गरे, जस्तो मैले भने डिसिप्लिनको कुराहरूमा अलिकति स्ट्रिक्ट हुनुहुन्छ। सानो हुँदा गाली गर्नुभएको थियो म 2मा पढ्दाखेरि यस्तो, त्यो बेला चाहिँ मलाई अहिले पनि याद छ, म रोएको थिएँ होइन। त्यो मेरै गल्ती थियो जस्तो लाग्छ अहिले चाहिँ, अब होमवर्क नगरे भएर त्यो हिसाबले चाहिँ सानो हुँदा रोएको थिएँ म गाली।
अशोक दाइ, अङ्कितजीले चाहिँ गर्नुभएको एउटा हुन्छ नि बदमासी, तपाईँलाई कतिको याद छ, एउटा मेमोरेबल?
यसको त अब बदमासी भन्नु कि त्यो इनोसेन्टपना हो जस्तो लाग्छ। त्यही मैले चाहिँ अरूमा पनि यो कुरो भनेको थिएँ। त्यो राति 12 बजीतिर सानो हुँदाखेरि नि राति 12-1 बजी कहिलेकाहीँ बिउजेर रुन थाल्ने होइन, अनि रोगको रोइ गर्ने, जे फकाउँदा पनि नहुने, चक्लेट दिँदा पनि नहुने, के दिँदा पनि नहुने, के दिँदा पनि नहुने। अनि त्यो चाहिँ अनि यसलाई लिएर म र मेरो वाइफ हामी चाहिँ बाहिर निस्किनु पर्ने क्या। अनि त्यति बेला मोटरसाइकल कि के त्यसमा बिचमा यसलाई राखेर अनि ए एक दुई चक्कर घुमाएर राति 12-1 बजे, त्यो त दुःखै दिया हो नि। अब यो त बच्चा थियो अब होइन। अब त्यो चाहिँ एउटा यसको चाहिँ म कहिले बिर्सिँदिनँ। एउटा चाहिँ यसको सानोमा त्यो त अब त्यति बेला त यसलाई थाहा नै छैन होला होइन, हामीले भन्दा मात्रै थाहा भयो। सानोमा चाहिँ यसको के बानी थियो भने त्यो चाहिँ त्यो सुत्ने बेलामा, अनि सुत्ने बेलामा त्यो कति फकाउँदा पनि कति उ गर्दा पनि सुतेन भने अनि त्यहाँबाट त्यसलाई चाहिँ त्यसको यो औँली छ नि, यो औँली यसरी मुखमा हालिदिएपछि अनि यो हालेपछि चाहिँ कसले अनि यो हाल्नुपर्ने, अनि त्यो तकिया जुन हुन्छ नि तकियाको एउटा टुप्पो क्या, अनि टुप्पो चाहिँ मा त्यसलाई हात राखिदिएपछि अनि त्यो टुप्पोलाई यसो यसो गर्ने होइन, अनि यसो गरेर कोही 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 कोले 10-12 चोटि गरेपछि अनि झ्याप्प निदाउँथ्यो क्या। कोले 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 चाहिँ गर्ने हो फेरि।
अहिले त एक्टर भइसक्नुभयो होइन, एउटा अभिनयमा एकदम रुचि भएर नै यहाँ आइपुग्नु भएको छ। बिचमा भनौँ न बाल्यकालमा चाहिँ त्यो हुन्छ नि एक्टिङप्रतिको त्यो लगाव हुन्छ नि, त्यस्तो थियो कि थिएन?
त्यस्तो चाहिँ केही पनि थिएन यसको सानोमा, त्यस्तो एक्टिङ नभए त अब चाइल्ड आर्टिस्टबाटै आउँथ्यो होला होइन। त्यस्तो सानोमा एक्टिङ गर्ने ओर्ने भन्ने यस्तो केही पनि थिएन, पढाइतिरै फोकस थियो। तर स्कुलमा चाहिँ उसले प्लेहरू गरेको थियो। जस्तै मल्पी स्कुल पढ्दाखेरि उसले चाहिँ प्लेहरू त्यहाँ मल्पीमा चाहिँ लिड रोलमै मेन मेन प्लेहरूमा गरेको थियो। अनि पछि 12 पनि उसले थिएटरै पढायो हो होइन, युलेन्समा। अनि त्यसपछि पनि उसलाई एक्टिङमै नै इन्ट्रेस्ट भन्ने त त्यस्तो देखेको थिएन। तर जब उसले ब्याचलर फिल्ममा पढ्न थालेपछि चाहिँ उसलाई त्यो एक्टिङप्रति इन्ट्रेस्ट भयो। अनि भएपछि जब ऊ ब्याचलर सकेर आइसकेपछि चाहिँ अब हामीले जय भोलेको प्रिपरेसन गरिरहेको थियौँ। अनि जय भोलेमा चाहिँ उसले मलाई बुवा म यसमा एसिस्ट गर्छु, एटलिस्ट नेपाली फिल्म इन्डस्ट्रीको बारेमा म सबै कुराहरू बुझ्न चाहन्छु भनेर भनेपछि उसले एसिस्ट गरेर पहिला त्यो फिल्ममा बुझ्यो पनि। त्योभन्दा अगाडि हुन त 12को इक्जाम दिइसकेपछिको ग्यापमा सुन्तलीमा पनि उसले एसिस्ट गरेको थियो भास्कर ढुङ्गानाजीलाई होइन। अनि त्यसपछि चाहिँ उसले वास्तवमा भन्ने हो भने उसले जय भोलेको सुटिङ सकेपछि मात्रै उसले एक्टिङ गर्छु भन्ने उसले एक्सप्रेस गरे क्या। फर्स्ट टाइम उसले एक्सप्रेस गरेको चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ हामीले ल त्यसमा त्यो हो भने त्यो प्रिपरेसन स्टार्ट गर, किन स्क्रिनमा आउने कुरोमा प्रिपरेसन चाहिन्छ भनेपछि अब उसले अब उसलाई बेसिक नलेज त थाहा थियो, ऊ पढेको थियो। अनि त्यसपछि उसले चाहिँ अब यो एक्टिङ सिक्ने ओर्ने, डान्सहरूमा जानेहरू गरेर प्रिपरेसन गर्यो यो रातो टिकाको लागि।
बाल्यकालमा तपाईँले भनौँ न जन्मदा चाहिँ एउटा मेमोरेबल इन्सिडेन्ट थियो भनेर प्रेस मिटमा पनि भन्नुभएको थियो होइन, छोटकरीमा बताइदिनुहोस् न के थियो त्यो कुरा?
हो, त्यो चाहिँ एकदमै वास्तवमा अब यो छोरा चाहिँ मेरो छोरा यो संसारमा सायदै हुँदैन थियो होला होइन। किन भन्दाखेरि एक दिन हामी यस्तै दिउँसो 2-3 बजेको थियो होला होइन, हामी घरमै थियौँ। मेरो वाइफले मलाई चाहिँ बुढा के अरे पेटमा बच्चा चलेन भनेर भन्यो। त्यति बेला 7 महिनाको थियो पेट, 7 महिना पेटमा थियो अङ्कित होइन। अनि चलेन भनेपछि मैले पनि आएर यसरी सुनेँ होइन। अब न बच्चा त त्यो ढुकढुक के चलिरहेको हुन्छ नि, त्यो चलेको थिएन क्या। नचलेपछि हामी हतार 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 हामी चाहिँ हस्पिटल आइहाल्यौँ। त्यति बेला ओम नर्सिङ होम यहाँ कृष्ण पाउरोटीको छेउमा कमलादीमा थियो होइन। अनि डाक्टर भोला रिजाल, डाक्टर सुपात्रा कोइराला र डाक्टर रमेश मल्ल, 3जना डक्टर। डाक्टर रमेश मल्ल चाहिँ चाइल्ड स्पेसलिस्ट, डाक्टर भोला रिजाल र डाक्टर सुपात्रा कोइराला चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्थ्यो होइन। हाम्रो चाहिँ अब उहाँहरूसँग रिलेसन पनि थियो र छोरी पनि मेरो त्यहीँ जन्मेको थियो। अनि उसलाई दौडाएर हामीले ल्याइहाल्यौँ। ल्याएपछि डक्टरको टिमले चेकअप गरेपछि अनि मलाई चाहिँ उहाँले बोलाउनु भयो। बोलाएर ल अशोक भाइ आउनुहोस्, हामी एउटा सल्लाह गर्नुपर्छ भने। अनि डाक्टर साहबले के भन्नुभयो भने अब पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ वाइफको होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब यो बच्चा पेटमै रहिरह्यो भने चाहिँ अब त्यो चाहिँ आमालाई पनि हामी चाहिँ आमा पनि रिस्क जोनमा हुन्छ, बच्चा त झन् रिस्क जोनमै अहिले पनि छ, किनभने पेटभित्रै त्यो इन्फेक्सन जन्डिस भइसकेर इन्फेक्सन भइसकेको छ। बच्चाको चाहिँ अहिले पनि एकदमै रिस्क जोनमै छ। तर अब बच्चा हामीले निकालेनौँ भने चाहिँ आमा चाहिँ एकदमै डेन्जर जोनमा पुग्छ भनेर डक्टरहरूले भन्नुभयो। अनि त्यस कारणले अब हाम्रो सोच चाहिँ अब बच्चा बाँचे पनि नबाँचे पनि हामीले अपरेसन सिजरिङ गरेर बच्चा चाहिँ निकाल्नै पर्छ, नभए आमालाई खतरा हुन्छ भनेर भनेपछि अनि मैले पनि अब अहिले बच्चाभन्दा पनि आमा बचाउनु इम्पोर्टेन्ट छ होइन। त्यस कारणले मैले पनि ओके गरेँ। अनि त्यो पेपर सेपरमा साइन गरेपछि अपरेसन भयो। अपरेसन गरेपछि निकाल्यो 7 महिनामा। अनि निकालेपछि त यो बाबु त यत्रै थियो क्या छोरो, त्यो भनौँ न कत्रो अब हामी चाहिँ यसलाई जिस्काएर त जन्मिँदा मुसा जस्तो थिइस् भन्थ्यौँ, मुसा जत्रो थिइस् भन्थ्यौँ क्या। अनि यत्रै थियो। अनि त्यो निकाल्ने बित्तिकै doctor Ramesh Malla child specialist, उहाँले त्यो सफा सफा के के नाभि साबी के के काट्ने काटेर सफा सफा गर्नुभयो। अनि अब त्यो ओम त्यति बेला ओम नर्सिङ होममा त्यति इक्विप थिएन। अनि त्यहाँबाट डाक्टर सुपत्राले चाहिँ त्यहाँ त्यो लुगाले बेरेर अनि आफ्नो गाडीमा बसेर डक्टरलाई जाउँ भनेर सुपत्राले नै बोकेर म पछाडि बसेँ। अनि कान्ति बाल अस्पतालमा लगेर त्यो इन्क्युबेटर हुन्छ नि, जुन चाहिँ पेटको गर्भको टेम्परेचर हुन्छ क्या त्यसमा चाहिँ, अनि त्यसमा उसलाई राख्यो। राखेपछि अनि त्यो स्लाइनहरू दिने, प्लेटलेट्सहरू कम, के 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 अब धेरै कुराहरू थियो। अनि त्यो गरेर 2 महिना जति त्यही इन्क्युबेटरभित्रै उसलाई राखेको थियो आमा। अनि यो जो छोरा पनि चाहिँ के अरे अब भनौँ न अब बुझ्ने भाषामा भन्दा छोरो पनि बाँच्यो र आमा पनि बाँच्यो है। अनि अब त्यो घटना चाहिँ एउटा एकदमै म जहिले पनि उसलाई पनि भन्छु, यो यस्तो भएको थियो छोरा भन्दाखेरि मलाई कहिलेकाहीँ के नराम्रो पनि लाग्छ भने छोराले मलाई त मरे पनि मरोस् भनेर अपरेसन गरेर निकालेको रहेछ भन्छ कि भन्ने पिर पनि थियो होइन।
अङ्कितजी त्यस्तो होला त?
त्यस्तो त छैन, डेफिनेटली छैन।
होइन, अब तर अब त्यो त्यति बेला त्यो नै चाहिँ इम्पोर्टेन्ट कुरा थियो, त्यो जरुरी नै थियो। त्यो नगर्दाखेरि आमाको पनि ज्यान खतरामा हुन्थ्यो होइन। अनि त्यही भएर अस्ति मैले त्यो गीत रिलिजको बेलामा डाक्टर भोला रिजाल, डाक्टर सुभद्रा र डाक्टर रमेश मल्ललाई पनि, भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर बिरामी हुँदो रहेछ, म बरु अङ्कितलाई फोनमै विस गर्छु भन्नुभयो। सुभद्रा कोइरालाको चाहिँ स्विच अफ थियो, सायद थिएन होला। डाक्टर रमेश मल्ल चाहिँ त्यो अपरेसनमा त्यो को टाइम थियो अरे त्यति बेला, अब अपरेसन छोडेर त आउनु मिलेन, नभए उहाँहरूले चाहिँ एकदमै आउने इन्ट्रेस्ट देखाएको थियो क्या। हामीले गरेको बच्चा आज चाहिँ हिरो भएको छ, हामीलाई पनि एकदम गर्व भएको छ भनेर डाक्टर भोला रिजाल, रमेश मल्ल, डाक्टर रमेश मल्ल र सुभद्रा कोइरालाले भन्नुहुन्थ्यो। त्यो घटना एउटा चाहिँ त्यो एउटा एकदमै अविस्मरणीय घटना नै छ त्यो उसको लाइफमा पनि। छोरा अब यो संसारमा उसलाई आउनु नै रहेछ होइन, आएर आज यत्रो ठुलो भइसक्नु पनि पर्ने रहेछ।
एक्टर बन्नु नै रहेछ होइन?
र कला त्यो मानेमा पनि मलाई के गर्व लाग्छ भने मेरो छोराछोरी यो फिल्डमा आएको गर्व त्यो पनि छ क्या, एउटा त्यो सिचुएसनबाट आएर पनि यही क्षेत्रमा आइदियो भन्ने एउटा आनन्द मनमा क्या है कान्छा।
ओके, यो एक्टर बन्नलाई चाहिँ ड्याडीको केही कुरा थियो कि उहाँले आफ्नै इन्ट्रेस्ट जगाउनु भएको छ कि त? अघि तपाईँले आफैले इन्ट्रेस्ट जगाउनु भयो?
हजुर, एउटा के थियो भने इन्ट्रेस्ट थियो होइन, किनकि सानैदेखि घरमा त्यो माहौल थियो, एक्टरहरू आउने, फिल्महरू बन्ने होइन, अनि त्यो हिसाबले पनि यसमै जाने भन्ने विचार थियो। युनिभर्सिटी गएपछि त्यो एउटा 20-22 वर्षको उमेरमा अलिकति जुन एउटा करियरमा के गर्ने भन्ने कन्फ्युजन हुन्छ त्यस्तो थियो होइन। तर त्यो क्लियर हुँदै गयो बिस्तारै। यता आएपछि मैले इन्डस्ट्रीमा काम गरेँ, बुझेँ होइन। अनि त्यो हिसाबले पनि अब ल अब एक्टिङ गर्दै बेटर हुन्छ जस्तो लागेर अनि म एक्टिङमा गएको।
अब कुरा गफ गर्दा त धेरै छ है, सिद्धिँदैन, गफै सिद्धिँदैन। अझ बुवा छोराको त धेरै कति सेन्टिमेन्टल गफ पनि भयो होइन, धेरै कुराहरू पनि भयो, टाइम पनि लिमिटेड नै छ। अन्त्यमा यो रातो टिका निधारलाई चाहिँ धेरै धेरै सफलता होइन, यसले धेरै सफलता पाओस्। 10 गतेदेखि होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक फ्यानहरूलाई?
मेरो पहिलो फिल्म हो होइन। अब आशा छ हजुरहरूले काम मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा अझै मिहिनेत गरेर अरू प्रोजेक्टहरूमा अझै काम गरेर तपाईँहरूलाई अझै एन्टरटेन गर्न चाहन्छु र दसैँको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। रातो टिका निधारमा नजिकैको सिनेमा घरमा गएर हेरिदिनु होला।
के अशोक दाई?
मेरो पनि यो फिल्म मेरो लागि एकदमै विशेष छ। किन भन्दाखेरि एउटा दर्शकको पोइन्ट अफ भ्यूबाट पनि मैले यो फिल्ममा धेरै ठोस विषयवस्तुहरूलाई उठाएको छु होइन, र त्यसलाई एकदमै इन्टरटेनिङ पाराले चाहिँ पस्किने प्रयास गरेको छु। र अब अर्को चाहिँ पहिलो पटक मेरो छोराले फिल्ममा डेब्यू गर्दैछ, एउटा कलाकारको रूपमा उसको पहिलो फिल्म हो। त्यस कारणले पनि अझ बढी म चाहिँ एक्साइटेड छु होइन। अडियन्स दर्शकहरूले मलाई विश्वास छ पक्कै पनि, किनभने मैले यो क्षेत्रमा मैले यो जुन कर्म गरेको छु, मैले कसैको पनि कुभलो होस् भन्ने चाहेको छैन, कसैलाई नराम्रो सोचेको छैन। त्यही कारणले नै होला दर्शकले यत्रो वर्षदेखि मलाई चाहिँ नेपाली दर्शकहरूले स्वीकारेको छ होइन। त्यस कारण मेरो छोरालाई पनि उसको पर्फर्मेन्सको आधारमा स्वीकारिदिनुहुन्छ भन्ने मेरो चाहिँ आश छ मलाई होइन। अब शुक्रबार 10 गते फिल्म लाग्दैछ, फिल्म हेरेपछि पक्कै पनि त्यो प्रतिक्रियाहरू आउने नै छ। र म नेपाली चलचित्र, नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसपालिको दसैँमा आफूले चाहिँ आफ्नो परिवार भेटघाट आफ्नो परम्परा अनुसार मनाउनुको साथसाथै रातो टिका निधारमा त हामी लाउँछौँ नै। हाम्रा केही हाम्रो सोसाइटीको अन्य केही दाजुभाइहरू दिदीबहिनीहरूले सेतो टिका पनि लाउँछन्, जुन कुरोलाई पनि हामीले फिल्ममा समावेश गरेका छौँ होइन, त्यो गीतमा पनि देखिन्छ। त्यो टिकाले सबैको भलो गरोस् र दसैँमा रातो टिका निधारमा भन्ने चलचित्र पनि चाहिँ तपाईँहरूको नजिकको सिनेमाघरहरूमा आउने नै छ। त्यसलाई पनि यसपालिको दसैँको एउटा अङ्ग बनाएर साथ दिनुहुन्छ भन्ने विश्वास।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।